रोमी 8 अध्यायलाई हामी खोल्नेछौँ। पहिला मूल पाठमा जानुभन्दा अगाडि रोमी 8 अध्यायलाई खोलौँ, रोमन्स च्याप्टर 8। त्यहाँबाट अलिकति तपाईँलाई सुसन्देश भन्दै त्यसपछि मैले आज प्रार्थनासहित ल्याएको आत्मिक भोजन जो छ हजुर समक्ष म राख्नेछु। सो पहिला हामी पढ्नेछौँ रोमी 8 अध्याय को 1 र 2 पढ्छु है त म। Romans chapter 8 verses 1 and 2। परमेश्वरको वचनमा यस्तो लेखिएको पाउँछौँ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हालेलुया। अब प्रेजेन्ट टेन्समा छ, अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। 2 पदमा, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। हालेलुया। ख्रिस्ट येशूमा मलाई मुक्त पारेको छ। कसले भन्दाखेरि चाहिँ जीवनका आत्माको व्यवस्थाले। कहाँबाट? पाप र मृत्युको व्यवस्थाबाट चाहिँ मलाई मुक्त पारेको कारणले गर्दाखेरि अब येशूमा म भएको कारणले गर्दाखेरि मलाई कुनै प्रकारको दण्डको आज्ञा छैन। प्रभुको स्तुति होस्। जब कोही व्यक्ति, जब कोही मानिसले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्दछ अनि उसले पश्चाताप गर्छ अनि येशूलाई प्रभु भनेर जीवनमा अपनाएर जीवनलाई उसले सही बाटोमा ल्याउँछ भने वचनले भन्नुहुन्छ कि त्यस घडी, त्यस समयदेखि चाहिँ तपाईँ अनि म जीवनमा प्रवेश गरेका हुन्छौँ अनि कुनै पनि त्यो मृत्यु पाउने दण्डको आज्ञामा हामी रहिरहँदैनौँ। तर त्यस बेला, त्यस क्षणदेखि चाहिँ तपाईँ अनि म प्रभु येशू ख्रिस्टमा मुक्त पारिएको भएको हुनाले सबै प्रकारको दण्ड आज्ञादेखि चाहिँ स्वतन्त्र भएका हुँदछौँ। एउटा त दण्ड आज्ञा हामीलाई थाहा छ, त्यो नरक हो, अनन्त अनन्त पीडादायी ठाउँ जहाँ ती मानिसहरू जानेछन् भनेर दानियलको पुस्तकमा पनि लेखेको छ है, सधैँ सधैँको पीडाको लागि भनेर प्रकाशित वाक्य अनि अन्य पुस्तकहरूमा हामी पाउँछौँ, जसलाई हामी नर्क भनेर चिन्ने गर्दछौँ। त प्रभु येशू ख्रिस्टलाई तपाईँ अनि मैले विश्वास गरेको कारणले गर्दा अब नर्कको भागीदारी होइन, तर हामी स्वर्गलोक अनि स्वर्गीय राज्यको अनन्त जीवनको भागीदारी भएका छौँ। कोही आज हुनुहुन्छ जसले येशूलाई अझै चिन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने राम्रो कुरो। तर हरेक व्यक्तिले, चाहे त्यो पास्टरको छोराछोरी होस्, विश्वासीमा जन्मे, विश्वासी घरमा जन्मेको केटाकेटी नै किन नहोस्, हरेकले येशूलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नु र गराउन बहुत जरुरी छ। अनि जब हामी ग्रहण गर्छौँ भने प्रभु येशू ख्रिस्टमा तपाईँ अनि मैले नयाँ जीवन पाउँछौँ अनि त्यो जीवनमा चाहिँ त्यो दण्डको आज्ञा कहिले पनि रहेको हुँदैन। त्यो चाहिँ हो सबैभन्दा ठुलो उत्साह अनि आशिषको कुरा। बाइबलमा नि केही पशु पक्षीहरू छन् जसको अलिकति युनिक वेमा परमेश्वरले उनीहरूलाई चलाउनु भएको छ। हालेलुया।
हालेलुया।
पशु पक्षी हामी भेटायौँ त पोलुवा हो कि सेकुवा हो कि भुटुवामा मात्रै जान्छौँ, ठिकै छ। तर बाइबलमा छन् केही पशु पक्षीहरू, अलिकति उनीहरूलाई युनिक वेमा परमेश्वरले प्रयोगमा ल्याउनु भयो। शैतानले पनि प्रयोग त गर्ने कोसिस गरेको छ, गरेको पनि छ। जस्तै पहिला हामी साँपलाई देख्छौँ जसलाई शैतानले प्रयोग गर्यो। त्यसपछि बाइबलमा हेर्दै जाँदा गधालाई देख्छौँ जो बोलेको पनि छ। हालेलुया। कोही सुन्नु भएको छ गधा बोलेको? डङ्की, स्पिकिङ डङ्की, एनिमेसनमा मुभीमा हेर्नु भएको होला, श्रेकको डङ्की बोलेको या अरू कसैको डङ्की बोलेको, तर रियालिटीमा डङ्की बोल्दैन। तर परमेश्वरले एकपल्ट गधालाई पनि बोलाउनु भयो। बोलाउनु भयो भन्नुको त बोल्ने बनाउनु भयो। त्यसपछि को छ, के छ भन्नुहोस् त अर्को एनिमल्स के छ? माछा। माछालाई पनि चलाउनु भयो अनि योनालाई 3 दिनसम्म आफ्नो पेटमा निल्ने चाहिँ अनुमति दिनुभयो, तर हजम गर्ने चाहिँ अनुमति दिनु भएन। कस्तो चाहिँ भयो होला 3 दिन? यहाँनिर खाना अड्क्यो भने कस्तो हुन्छ तपाईँलाई? निल्यो त निल्यो नि, तर तल गएन। अनि यहाँ अड्किरह्यो भने बा माछालाई पनि त्यस्तै भयो। त्यसपछि हामी देख्छौँ उड्ने चरालाई, काग जो अशुद्ध पक्षी थियो, त्यसलाई पनि परमेश्वरले अचम्म प्रकारले एलियालाई कुनै कुराको लागि तयारी गर्नको निम्ति भोजन जुटाउने काममा चलाउनु भएको छ। त्यसपछि कसलाई चलाएको छ? थाहा छ अझै? हामी नेपालीहरूले साह्रै मन पराउने भाले कुखुरालाई पनि चलाउनु भएको छ। थाहा छ कुखुराको विषयमा? आज कुखुराको विषयमा बेसी कुरा गर्नु हुँदैन मैले। कोही कोही कुखुरी शोकमा हुनुहुन्छ। म पनि थिएँ पोहोर, मेरो त झन् भुर्कुट मरिदिएको हो। भाइले त दिँदै गरेको, बेच्दै गरेको या गिफ्ट दिँदै गरेको देखेँ मैले। मातृ शोक, पितृ शोक, यो चाहिँ कुखुरी शोक हो जो म परेको छु। पास्टर विकास अहिले त्यो वेदनामा हुनुहुन्छ। अब जो जसले यति बेलै फेरि कुखुराको कुरो ल्यायो भन्दै होला मनमा। सो हामी कुखुरा पाल्न मन पराउने मान्छे हो। दुईजनाले भिडियो देखा देख गर्थ्यौँ। अब भाइले मलाई जित्नु सक्दैन, किनकि उसले खोरहरू सबै भत्काउनेवाला छ। मेरो त खोर छ, गएर म त हाल्छु, देखाउँछु अझै यी मेरो भाले भन्दै। सिरियसली अलिकति दुःख त हुन्छ, आफ्नो सोखले पालेको है कुराहरू, हबिसको कुराहरू हुन्छन् कतिवटा, त्यो गर्न नपाउँदा या अचानक मास्नु पर्दा दुःख लाग्छ, त्यो मलाई पनि दुःख चाहिँ छ। तर सिरियसली कुरा गर्दा यस हामी भाले मन पराउँछौँ। भालेको डाँससँग हाम्रो जीवन सम्बन्धित छ। अनि भालेलाई पनि ख्रिस्ट येशूले चलाउनु भएको छ। यद्यपि म भाले चाहिँ आज मेरो मेन पोइन्ट होइन, मेन फोकस होइन, तर किन भाले भाले बेला बेला चाहिँ भन्छु भन्दाखेरि आजको सर्मन भाले देख्दा चाहिँ तपाईँलाई अलिअलि याद आओस्। हालेलुया। त्यो भालेलाई फोटो खिच्दै गर्दा या तपाईँ के अरे फ्लू मार्केटमा गएर किन्नु गर्दै गर्दा या घरमा हेर्दै गर्दा या कहीँ बासेको सुन्दै गर्दा तपाईँलाई आजको वचन अलिअलि चाहिँ याद आओस् न। अस्ति मैले एकता सम्मेलनमा बोल्दै थिएँ, ताली बजाएर कुर्कुच्चा ठट्टाउनु भन्दाखेरि चाहिँ परमेश्वरको अनचेन्जेबल डिटर्मिनेसन र पर्पोजलाई याद राख्नुहोस् है भनेर ताली र खुट्टा ठट्टाउने कुरालाई भने, ताकि त्यो वचन याद होस्। एक आइतबारमा पास्टर दानियलको चर्चमा बोल्दै गर्दाखेरि त्यो रायोको दाना भनेर दानालाई देखाउँदै, ताकि कुनै दाना देख्दा, सिड देख्दा त्यो वचनलाई याद आओस् कि सानो कुराबाट परमेश्वरले कति ठुलो काम गर्नु सक्नुहुन्छ। पास्टर रत्नको चर्चमा अस्ति सन्डे बोल्दै गर्दा मैले भन्दै थिएँ, जुत्ता र लुगा देखाएर परमप्रभुले इजरायलीलाई भन्नुहुन्छ, 40 वर्ष उजाड स्थानमा तिमीहरू हुँदा तिमीहरूले लगाएको लुगा फाटेन, अनि जुत्तालाई मैले च्यातिनु दिइनँ, अनि तिमीहरूको खुट्टा सुन्निएको छैन। त्यस कारणले गर्दा नयाँ मुलुकमा जाँदा मलाई सम्झिरहनु, मेरो आज्ञा पालन गर्नु, मेरो आराधना गरिरहनु, मलाई नबिर्सिनु। यहाँ आउँदा त मैले यहोशूको विषयमा भने, बुवाहरूलाई च्यालेन्ज गरेँ, यहोशू जस्तै त्यो परिवार बनाऊ जसले भन्न सक्छ कि म अनि मेरो परिवार हामी परमप्रभुको सेवकाई गरिरहनेछौँ। सो अलिकति आज भालेलाई ल्याउँदैछु म, ताकि भाले देख्दा, त्यो भालेको डाक सुन्दाखेरि अलिकति भए पनि यो वचन तपाईँ अनि मलाई याद आओस् भनेर। तथापि क्यारेक्टर हेर्ने हो भने चाहिँ, ह्युमन क्यारेक्टर हेर्ने हो भने यो प्यासेजबाट मूल रूपमा हामी पत्रुसलाई हेर्नेछौँ। अनि पत्रुसको यो विशेष जुन कुरालाई म ल्याउँदैछु त्यसबाट चाहिँ ख्रिस्टको अनुग्रहलाई, ख्रिस्टको क्षमादानलाई अनि उहाँको बुलावटका कुराहरूलाई हामी केही चर्चा गर्नेछौँ। र म लामो बोल्दिनँ, मैले घरमा हिसाब गर्दै थिएँ, दुईटा चर्च 45 मिनट, 45 90 मिनटको वचन हो, तर म 90 मिनट बोल्दिनँ, त्यत्रो लामो बोल्दिनँ म। अनि सक्दो एक घन्टाभन्दा अगाडि नै तोर्नेछु, अनि तपाईँ आशिषित बन्नुहुनेछ। हालेलुया। केही नयाँ कुरो नयाँ प्रकारले ल्याउँ भन्ने मेरो कोसिस रहनेछ प्रार्थना सहित। रेडी सबजना? हालेलुया। सो भालेलाई मस्तिष्कमा राख्दै हामी अगाडि बढ्नेछौँ, तर सम्झनाको लागि मात्र हो। ख्रिस्ट येशूलाई मूल रूपमा हामी हेर्नेछौँ।
Through Peter's life. So Peter, पत्रुस सबैले हामी चिन्छौँ, एक्टिभ मान्छे हो क्या, छिट्टो रेस्पोन्ड गर्ने, प्रतिक्रिया दिइहाल्ने खालके उनी चाहिँ व्यक्ति थिए। सो जब येशूले सेवकाई सुरु गर्नुभयो, येशू आफै पनि लगभग 30 वर्षको उमेरमा सेवकाईलाई सुरु गर्नुभयो। अनि मैले खोज्दै थिएँ पत्रुसको उमेर चाहिँ कति रहेछ त भन्दाखेरि जब पत्रुसले पनि येशूलाई पछ्याउनु भयो लगभग उनी 30 वर्षकै रहेछ। कति वर्ष गरे? 30 वर्षको। सो पार्ट 1 पार्ट 2 म प्रचार गर्दैछु आज, तर त्यो दुईटालाई नै, दुईटा सर्मनलाई एउटामा म मर्ज गरेर ल्याउँदाखेरि चाहिँ अलिकति समय लाग्न सक्छ, बट स्टिल म चाँडोभन्दा चाँडो सक्ने कोसिस चाहिँ गर्ने नै छु। सो पार्ट 1 भनौँ। पार्ट 1मा यङ पिटर, जवान 30 वर्षको पत्रुस। पार्ट 2मा अलिकति वृद्ध 60 इयर्स ओल्ड पिटरलाई म ल्याउनेछु। हुन्छ, पिटर चाहिँ पिटरै हो, पत्रुसै हो, तर पहिला 30 वर्षको उमेरको पत्रुस, अनि त्यसपछि हामी हेर्नेछौँ लगभग उनी 60 वर्ष पुग्दाको पत्रुस। सो दुईटा पार्टलाई हामी एउटैमा म मर्ज गरेर ल्याउँदैछु यता। सो हामी जानेछौँ मर्कुस रचित सुसमाचार पहिला 14 अध्यायमा, मार्क हामी 14मा जाउँ, मर्कुस 14, त्यहाँबाट नै मूल रूपमा हामी हेर्नेछौँ अनि त्यस पश्चात केही अन्य खण्डहरूलाई पनि हामी हेर्नेछौँ। मर्कुस रचित सुसमाचार, एकछिन म यहाँ मेरो पदहरू निकालिराखौँ। 14 अध्यायको 27देखि केही पद पढ्छु है त म। 14 अध्यायको 27देखि, 27, 14को 27देखि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै पछि हटिजाने, किनकि यस्तो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र भेडाहरू तितर बितर हुनेछन्, तर म जीवित भई उठेपछि म तिमीहरूभन्दा पहिले गालिलमा जानेछु। पत्रुसले उहाँलाई भने, सुन्नुहोस् है त अब, पत्रुसले उहाँलाई भने, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। कति राम्रो कुरा भन्दैछ है पत्रुसले, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। तब येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजकै राति भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। दुईवटा कुकुरी कहाँ हुनुभन्दा अगाडि चाहिँ तीनपल्ट पत्रुस तिमीले मलाई इन्कार गर्नेछौ भनेर प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ। सो यो घटना जो छ नि मर्कुस 14मा, यति बेला पत्रुस येशूसँग हुनुहुन्छ अनि पत्रुसको उमेर चाहिँ यति बेला लगभग 30 वर्षको छ अनि ऊ जवान केटो छ अहिले है। मेरो उमेर अनुसार ऊ अहिले भाइ हो। अहिले एकछिनमा उनलाई म दाजुको रूपमा ल्याउँछु, तर अहिले ऊ भाइ हो मेरो, 30 वर्षको मात्र छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ कि मलाई अब पक्रिने छ, अनि मलाई पक्रिँदाखेरि चाहिँ सबैजना तितर बितर भएर भागेर जानेछन्। अनि पत्रुसले मिठो शब्द चलाएर भन्छ, सबैजना पछि हटे पनि, सबैजना ब्याकस्लाइड भए पनि म चाहिँ पछि हट्ने छैन। तपाईँको खातिर म चाहिँ पछि हट्ने छैन। क्रिस्चियन डिक्सनेरीमा अथवा क्रिस्चियनले चलाउने केही शब्दहरू छन् मलाई मनपर्छ जो अरूले चलाउँदैन। है, स्याङ्टिफिकेसन भन्ने शब्द भयो, पवित्रकरण, शुद्धिकरण, ट्रिनिटी, त्रिएक परमेश्वर भयो, रिजरेक्सन, पुनरुत्थान, बौरी उठाइको शब्द भयो। यो चाहिँ क्रिस्चियनहरूले मात्र चलाउँछ। अनि अझै एउटा शब्द छ जो क्रिस्चियनहरूले मात्र चलाउँछ, ब्याकस्लाइड भयो भनेर। रामबहादुर ब्याकस्लाइड भयो सुनिँदैन, बुझ्नुभयो त? मस्जिदमा जाने, गुम्बामा जाने, मन्दिरमा जाने, ब्याकस्लाइड भएर घरमा बसेको छ भनेर सुनिँदैन। यो क्रिस्चियनहरूले चलाउँछ ब्याकस्लाइड। अनि ब्याकस्लाइड भनेको चाहिँ पछि हट्नु। अनि पत्रुसले भन्छ, म चाहिँ ब्याकस्लाइड हुँदैन है, म अरू जस्तो हुँदैन। एक प्रकारले भन्दाखेरि उनी अलिकति बोस्टफुल म्यानरमा बोलिराखेको छ। उनले घमण्डको साथमा यो कुरालाई प्रभु येशू ख्रीष्टमा ल्याइराखेको छ। अरूले छोड्यो भने पनि, अरू पछि हट्यो भने पनि प्रभु येशू म चाहिँ पछि हट्ने छैन। अनि प्रभुले भन्नुहुन्छ, पत्रुस, उसको भनाइबाट नै प्रभुले थाहा पाउनुभयो, वास्तवमा तिमी नै त्यो व्यक्ति हौ जसले आज बिहानी दुईपल्ट भाले डाक दिनुभन्दा अगाडि, कराउनभन्दा अगाडि तिमीले मलाई तीनपल्ट चाहिँ इन्कार गरिसकेका हुन्छौ। आज कुन विषयलाई म अलिकति फोकस गर्छु भन्दा प्राइमेरीली पछि हट्ने कुरा, ब्याक्सलाइटको कुरालाई, अनि त्यसपछि एन्डिङमा पोजिटिभमा हामी हेर्नेछौँ कि कसरी चाहिँ तपाईँ अनि म कहाँ बढ्दै जानुपर्ने हो भनेर। सो अहिलेलाई म हेर्छु पत्रुसको कुन स्वभाव, विचार र कुन स्वभावले चाहिँ वास्तवमा म पछि हट्दिनँ येशू प्रभु भन्दा भन्दै पनि उहाँ पछि हटेको पाइयो त त्यो 30 वर्षको जवान पत्रुसलाई, त्यो कुरो हामी हेर्नेछौँ। सो पहिलो कुरो के देख्छौँ भन्दाखेरि यहाँनिर उनले आफै आफूलाई एउटा घमण्डमा राखेको पाउँछौँ कि उनले भन्छ येशूलाई, सबै पछि हटे पनि म पछि हट्ने छैन। प्रिय हो, घमण्ड एउटा कुरा हो जसले तपाईँ अनि मलाई प्रभुमा बढ्नुको सट्टामा पछि हट्नमा त्यसले हामीलाई बाध्य गर्न सक्छ, डोर्याउन सक्छ। त्यस कारणले गर्दा जीवनमा तपाईँ अनि मैले घमण्ड आउनु दिनु सक्दैन। सो ब्याक्सलाइटको लक्षणहरू भनौँ या ब्याक्सलाइट हुने कोही विश्वासी विश्वासमा रहेर पनि यदि ऊ पछि हट्छ भने कुन कुराले चाहिँ उसलाई हटाउँछ भन्दा पहिलो कुरा चाहिँ हो उसको घमण्डले। कतिचोटि हामीलाई थाहा हुँदैन कि यो चाहिँ घमण्ड होला, यो चाहिँ घमण्ड होला, यो चाहिँ घमण्ड होला। सो तपाईँ अनि मैले विचार गर्न जरुरी छ कि होसियार हुन जरुरी छ कुन कुरो घमण्ड हो अनि कुन कुरा चाहिँ घमण्ड होइन भनेर। हितोपदेश 16 अध्यायको 18 पदलाई पढ्छु म, प्रोभर्ब 16:18। म छिटो छिटो पढ्छु यी पदहरू समय बचाउनलाई। सो तपाईँ लेख्न चाहनुहुन्छ भने चाहिँ म दुईपल्ट गरेर भनिदिन्छु, तपाईँले लेख्न सक्नुहुन्छ। हितोपदेश 16:18 यस्तो लेखिएको पाउँछौँ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। पुरानो नियममा परमेश्वरको वचन स्पष्ट भन्नुहुन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि मान्छेमा घमण्डी आत्मा आउँछ। अनि यो अभिमान र जो घमण्ड छ नि त्यो कुरो पत्रुसमा पनि पाइयो, जसले गर्दा चाहिँ हामी अहिले गएर हेर्छौँ कि उसले कसरी येशूलाई इन्कार गरेर ऊ आफै चाहिँ पछि सरेको त्यहाँनिर हामी भेटाउँछौँ। प्रिय हो, घमण्ड जीवनमा आउनु दिनु हुँदैन। प्रभु येशूसँग 3 वर्ष, 3.5 वर्ष लगभग सँगसँगै बसेर पनि पत्रुसले घमण्ड गरी पठायो कि अरूले चाहिँ त्याग्यो भने पनि म चाहिँ पछि हट्दिनँ भनेर। तर प्रभुले त्यति बेलै उनको हृदयलाई बुझिसकेर जुन कुरो भन्नुभयो हामी सबैलाई थाहा छ, पछि गएर त्यो कुरो भएको हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्ट आफैले पनि यसरी भन्नुहुन्छ मत्ती 18 अध्यायको 4 पदमा, 3 र 4मा, तर म 4लाई पढाउँ। मत्ती 18:4मा, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। हालेलुया।
हालेलुया।
प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ सानो बालकहरू चाहिँ आफैलाई नम्र तुल्यायो भने तिमी स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछौ। स्वर्गको राज्यमा प्रवेश गर्ने स्वभाव चाहिँ नम्रता हो, नम्रता हो, घमण्ड होइन। त्यस कारणले गर्दा जीवनमा कुनै कुराले यदि घमण्ड ल्यायो भने बुझ्नुपर्छ त्यसले चाहिँ मलाई प्रभुदेखि पछि ब्याक्सलाइट बनाउने काम गर्न सक्छ भनेर। सो पत्रुसलाई कुन कुराले पछि ठेल्यो त? याद गरौँ है हामी, कुन कुराले उसलाई ब्याक्सलाइट गराउँदैछ? नम्बर 1 घमण्ड। भन्नुहोस् त, घमण्ड। दोस्रो कुरालाई हेरौँ 14:32मा, मर्कुस 14 अध्याय चाहिँ हामी मूल रूपमा रहनेछौँ। 14 अध्यायको 32 पददेखि म पढौँ। त्यसपछि उहाँहरू गेत्समनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो।
र उहाँ अत्यन्त विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्म शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागो रहो, यहीँ बस र जागो रहो। अनि पढ्दै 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 जाँदाखेरि हामी देख्छौँ तल 37 गएर, सिमोन के तिमी निदाइरहेछौ? के एक घन्टा पनि जाग बस्न सकेनौ? जाग रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। पत्रुस जसले भन्यो, म त पछि हट्दै हट्दिनँ, म ब्याकस्लाइड हुँदै हुँदैन, अरूले त्यसो गरे तापनि म त्यस्तो हुँदिनँ भन्ने मान्छेको जीवनमा पहिलो त घमण्ड देख्यो, जसले गर्दा उसलाई पछि हट्ने व्यक्ति बनायो त्यति बेला। भने अर्को चाहिँ लेजिनेस, पहिला उसको बोलाइमा घमण्ड आयो अनि प्रभुले त्यति बेला भन्नुभयो, तैँले आजै मलाई इन्कार गर्छस्, आजै त पछि हट्नेछस्। दोस्रो कुरो उसको अल्छीपन हामी देख्छौँ यहाँनिर। प्रभुले जाग बस न एकछिन भनेर विशेष पत्रुस, यूहन्ना, केही चेलाहरूलाई आफूसँग नजिकमा लानु हुँदा हुँदै पनि उनीहरू एकछिन पनि जाग रहन नसकेर निदाइरहेको भेटाइयो। जहाँनिर हामी देख्छौँ लेजिनेस, अल्छीपना। अल्छीपनाले तपाईँ अनि मलाई ब्याकस्लाइड बनाउन सक्छ। प्रार्थना गर्नु अल्छी मान्नु, बाइबल पढ्नु अल्छी मान्नु, सेवा सङ्गति जानु अल्छी मान्नु, यो ती कुराहरू हुन् जसले चाहिँ तपाईँ अनि मलाई पछि लैजान्छ, ब्याकस्लाइड गराउन सक्छ। तपाईँ अनि म अल्छे हुनु भएन प्रिय हो। अल्छे भयौँ भने आत्मिक जीवनलाई त्यसले क्षति गर्दछ। जसरी पत्रुसलाई उसको अल्छीपनले गर्दाखेरि उसलाई पछि हट्ने व्यक्ति बनाएको छ, केही क्षणको लागि भए तापनि उसलाई पछि हट्ने व्यक्ति बनाएको हामी पाउँदछौँ। लुका सुसमाचार 21:34 पढ्छु। लुका 21:34, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो। वचनले स्पष्ट भन्नुहुन्छ है, येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, आफ्नो विषयमा तिमी होसियार रहो, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। प्रभु येशू ख्रीष्टले आफ्नो प्रचार र शिक्षामा भन्नुहुन्छ, आफ्नो विषयमा, तिमी आफ्नो विषयमा आफ्नो लागि होसियार बस्नु है। विभिन्न कुराहरूले तिमीलाई अल्छे बनाइदेला। अल्छे भनेको चाहिँ अघि नै भने सेवा, सङ्गति, वचन, प्रार्थनामा आउन मन नगर्नु। तपाईँ अनि म बचेर बस्नुपर्छ, होसियारी रहनु पर्यो। हिब्रू 2 अध्यायको 1लाई पढ्छु म। हिब्रू 2 अध्याय, हिब्रू च्याप्टर 2 को 1। यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। जुन कुरो सुनेका छौँ, प्रभुको वचन हामी सुन्छौँ, पढ्छौँ आफै, वचनले स्पष्ट भन्नुहुन्छ, त्यसमाथि बडो ध्यान दिएर तपाईँ अनि म बस्नुपर्छ, नत्र भने हामी बहकिएर जान्छौँ, अल्छे हुन सक्छौँ भनेर वचनले स्पष्ट रूपमा भन्नुहुन्छ। रोमीको पत्रीमा जाउँ, दुईवटा पद मिठो छ यहाँनिर पनि। रोमी 12 अध्यायको 11 पदमा यस्तो छ, जोसमा पछि नहट। हालेलुया।
हालेलुया।
जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हव, प्रभुको सेवा गर्दै रहो। रोमी 12:11, जोसमा पछि नहट, अल्छे नहुव। अल्छे भयो भने तिमी ब्याकस्लाइड हुन्छौ है मण्डली विश्वासी। अल्छे नहुनु, सङ्गति जानलाई, प्रार्थना गर्नलाई, वचन पढ्नलाई, उपवास बस्नलाई, चेन प्रेयरहरू गर्नलाई, मण्डलीमा जे जे सेवकाईका भागहरू छन् सहभागी हुनु पर्यो भनेर अस्तिदेखि मैले प्रचार गरिराखेको छु। जब विश्वासी अल्छे हुन थाल्छ, बुझ्नुपर्छ ऊ चाहिँ अब पछि हट्दैछ, ऊ ब्याकस्लाइड हुँदैछ। पत्रुसले भन्छ, म त पछि हट्दैन, अरू हटे पनि हटोस्। तर उसको त्यहाँनिर बोली र उसको काम मिलिराखेको छैन। उसको अल्छीपनले उसलाई पछि सर्ने व्यक्तिको लागि चाहिँ तयार गरिराखेको थियो। यसो मैले हेर्दा यसलाई यसरी हेरेँ, उसले एकछिनमा गएर चाहिँ इन्कार गरेको छ, तर इन्कार गर्नुभन्दा अगाडि नै उसको लक्षणहरू चाहिँ देखा परिरहेको थियो। ऊ प्रिपेयर हुँदै थियो नेगेटिभली त्यो इन्कार गरिने स्टेजसम्म पुग्नका लागि। एकैचोटि इन्कार गरेको होइन, उसले आफैले आफैलाई तुलना गर्यो अरूसँग, अरूले छोड्ला म छोड्दैन, एकछिन जागर भनेको सुतिरहेछ, प्रार्थना गरिरहेको छैन। सो त्यो कुरोले अब फाइनल त्यो क्लाइमेक्समा उसलाई पुऱ्याउँछ, जहाँ चाहिँ उसलाई भन्छ I don't know Jesus भनेर। तपाईँ अनि मेरो मुखबाट त्यो, तपाईँ अनि मेरो जीवनबाट त्यो कुरो देखा पर्न हुँदैन, त्यो स्थितिसम्म पुग्न दिनु हुँदैन। घमण्डलाई आउन नदिउँ पहिलो कुरो। दोस्रो कुरो लेजिनेस, अल्छीपनलाई जीवनमा हामी आउन नदिउँ। तीतस 2:14 पनि यही कुरा हामी पाउँछौँ। कसैले पाउनु भने पढिदिनुहोस्। तीतस 2:14।
ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो।
धन्यवाद। ख्रिस्टले हेर्नुहोस् न आफैलाई दिइहाल्नुभयो। के को लागि भन्दाखेरि ख्रिस्टले हामीलाई सबै अधर्मबाट पहिला मोल तिरेर उद्धार गर्नुभएको छ। अब तपाईँ अनि म उहाँको छोराछोरी र चेला भएको कारणले गर्दा सुकर्ममा जोसिलो हुनु पर्यो। हालेलुया।
हालेलुया।
जोसिलो हुनु पर्यो। अल्छे होइन, अल्छे विश्वासी होइन, अल्छे परिवार, अल्छे व्यक्ति, अल्छे लिडर होइन, जोसिलो हुनुपर्छ।
आमेन।
जोसको साथमा तपाईँले मैले प्रभुको आराधना, सेवा, सङ्गति, सुसमाचारको कामहरू गर्नुपर्छ। सो पत्रुसको घमण्डले उसलाई पछि सर्ने कामतिर उसलाई ठेलिराखेको थियो भने दोस्रो उसको अल्छीपनले उसलाई पछाडि जाने काममा उसलाई लगिराखेको थियो भने 14:51 जाउँ, अब फेरि मर्कुस 14मै जाउँ, 14मा जाउँ, अनि 14:51 म पढ्छु है त। 14:51मा आफ्नो शरीरलाई एकछिन है, 54मा, 14:54, 54मा पत्रुस चाहिँ टाढैबाट, हेर्नुहोस् है त शब्द, पत्रुस चाहिँ टाढैबाट प्रधान पुजारीको आँगनभित्र उहाँको पछि पछि लागे अनि त्यहाँ सिपाहीहरूसँग बसेर तिनी आगो ताप्न लागे। यहाँ पहिलो शब्द के छ भने यो पदमा पत्रुस टाढैबाट, जहाँ येशूलाई पक्रेर लानु हुँदै थियो, येशू सँगसँगै थिएन पत्रुस, येशू सँगसँगै थिएन, तर उनी चाहिँ मलाई येशूको चेलाको रूपमा नचिनोस् भनेर चाहिँ टाढैबाट चाहिँ फलो गरिराखेको थियो। त्यसले के देखाउँछ? डर छेरुवा। येशूसँगै चिनिनका लागि ऊ यति बेला डराइराखेको छ। किन भन्दाखेरि येशू यति बेला पक्राउमा हुनुहुन्छ है, उहाँलाई पक्रेको छ, टर्चर गरिराखेको छ, अब उहाँलाई मार्छ। त्यो कुरो पत्रुसलाई थाहा भएको कारणले गर्दा पत्रुस यति बेला डिस्टेन्समा पर रहेर येशू ख्रिस्टलाई पछ्याइराखेको हामी देख्छौँ। त्यसले के देखाउँछ भने कावर्डनेस है, डरपन, डर छेरुवा। तपाईँ अनि ममा कतिचोटि कतिवटा कुरोको डर आइपुग्छ अनि त्यो डरले तपाईँ नि मलाई प्रभुमा बढ्न दिँदैन, तर त्यो डरले चाहिँ तपाईँ नि मलाई पछि धकेलिदिन्छ। त्यस कारणले गर्दा जीवनमा डर आउन दिनु भएन। पत्रुस जब डिस्टेन्सबाट येशू ख्रिस्टलाई फलो गर्दैछ भने त्यहाँबाट हामी देख्छौँ कि ऊ चाहिँ डराएको छ येशूसँग चिनिनको निम्ति, येशू सँगसँगै उनको चेला भनेर चिनिनको निम्ति डराएको छ। मैले पहिला पनि भनेको जस्तो लाग्छ, क्लास 7 को आधी आधी पुग्दा ग्रेड 7मा स्कुलमा बेला बेला सोध्थ्यो हामीलाई, यहाँ क्रिस्चियन को को छ भनेर सोध्थ्यो क्या टिचरहरूले। मलाई हात उठाउनु साह्रो लाज लाग्थ्यो अनि डर लाग्थ्यो, ला मान्छेले के भन्छ होला भनेर। तर जब 7मा हुँदा हुँदै प्रभुले मेरो लाइफलाई ट्रान्सफर्म गर्नुभयो एउटा युथ क्याम्प सम्मेलनबाट, त्यस पश्चात जब पनि कसैले मलाई सोध्नु, क्लासमा सोध्थे यहाँ कोही क्रिस्चियन नानीहरू छ भन्दा यस्तो हात उठाउँथे। हालेलुया। त्यो डर मबाट हटेर गएको थियो।
पवित्र आत्मा प्रभुले अनि परमेश्वरको वचनले त्यो डरलाई चाहिँ मबाट निकालिसक्नु भएको थियो। प्रभुको स्तुति होस्। तपाईँ अनि म डरायौँ भने, प्रभुको निम्ति जिउनलाई, प्रभुको निम्ति बाँच्नलाई तपाईँ अनि म डरायौँ भने प्रिय हो, त्यो डरले तपाईँ अनि मलाई परमेश्वरदेखि टाढो लैजान सक्दछ। मर्कुस 8 अध्यायको 38 पदलाई पढ्छु म। मार्क 8:38 यसरी लेखेको छ, अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शरमाउँछ, मानिसको पुत्र पनि आफ्नो पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शरमाउनेछ। ख्रिस्टसँग चिनिन शरमाउने डराउनेहरू, ख्रिस्टको निम्ति काम गर्न शरमाउने र डराउनेहरूलाई चाहिँ प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ, म पनि स्वर्गदूतहरूसँग महिमामा आउँदा त्यो मान्छेहरूलाई चिन्ने छैन, त्यो मान्छेहरूलाई म पहिचान गर्ने छैन, किनकि तिनीहरूले पनि मलाई चिन्नमा, मसँग नै चिनिनमा, मेरो मान्छे मेरो चेला भनेर चिनिनमा चाहिँ तिनीहरू डराएका थिए। सो प्रिय हो, पत्रुसको घमण्डले, पत्रुसको अल्छीपनले, पत्रुसको डरले गर्दा चाहिँ पत्रुस बिस्तारै प्रभुदेखि पछाडि रहेको हामी पाउँछौँ। यो 30 वर्षको जवान केटो जो जोसिलो थियो, जो चाहिँ आँटिलो थियो, तर यति बेला चाहिँ उसमा हामी यी कुराहरू देख्छौँ अनि ती कुराहरूले उसलाई प्रभुदेखि नजिक होइन तर टाढा लाने काम गरिराखेको थियो। अब फेरि त्यही पद 54मा नै हामीले अर्को कुरा के पायौँ भने, पहिलो कुरा चाहिँ है टाढैबाट प्रधान पुजारीको आँगनभित्र उहाँको पछि पछि लागे, येशूको पछि पछि लागे। त्यसपछि चाहिँ उसले के गर्छ भने सिपाहीहरूसँग बसेर तिनी आगो ताप्न लागे। येशू ख्रीष्ट अलिक पर हुनुहुन्छ, मान्छेले अपमान गरिरहेको छ, हिर्काइरहेको छ, थुकिराखेको छ, तर ऊ चाहिँ अलग्गै बसेर सिपाहीहरूसँग आगो तापिराखेको छ, आगो तापिराखेको छ। प्रिय हो, यसले चाहिँ के देखाउँछ भन्दाखेरि ख्रिस्ट त्यहाँ हुनुहुन्छ, तर ख्रिस्टको सङ्गतमा ऊ नगएर त्यहाँका मानिसहरूसँग ख्रिस्टलाई पक्राउने र ख्रिस्टका विरोधीहरू, ख्रिस्टलाई इन्कार र तिरस्कार गर्ने मान्छेहरूको सङ्गतमा पत्रुस बसेर आगो तापिराखेको छ। त्यहाँबाट हामी पत्रुसको के देख्छौँ भन्दा वर्ल्डलिनेस, संसारिकपन, संसारिकपनलाई हामी देख्छौँ। ख्रिस्टसँग हुनुपर्ने, उनको दुःख र कष्टमा हुनुपर्ने, तर पत्रुस यसरी ख्रिस्टसँग नरहेर चाहिँ ख्रिस्टकै विरोधीहरू, ख्रिस्टलाई पक्रिनेहरू, ख्रिस्टलाई टर्चर गर्नेहरूको सङ्गतमा पनि न्यानो भएर आगो तापिराखेको छ। कतिचोटि हामी त्यस्तै हुन्छौँ। संसारिकपन हामीमा बढी भावी हुन्छ, बढी हामीमा शक्तिशाली हुन्छ, अनि ख्रिस्टसँग रहनुपर्ने, ख्रिस्टको दुःख कष्टमा सहभागी हुनुपर्ने, तर त्यसो नभएर हामी संसारको न्यानोपनलाई रुचाउने गर्छौँ। जब ख्रिस्टमा हामी रहँदैनौँ अनि संसारको मान्छेतर्फ जान्छौँ भने प्रिय हो, तपाईँ अनि म संसारिक बन्छौँ। संसारको न्यानोपनले तपाईँ अनि मलाई समस्यामा पार्न सक्छ है प्रिय। संसारको न्यानोपनले। हितोपदेश 6 अध्यायको 27 र 28लाई पढ्छु म। हितोपदेश प्रोभर्ब 6 को 27-28, आफ्नो लुगा नडराइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ? जलिरहेका भुङ्ग्रामा कुनै मानिस हिँड्यो भने के त्यसको खुट्टा पोल्दैन र? हितोपदेशमा पनि परमेश्वरको वचनले अघि नै लेखिदिएको छ, तिमी संसारिक तातोपनमा जान्छौ, संसारिक तातोपनमा रहन्छौ भने त्यसले तिमीलाई डराउँछ है, तिम्रो काखलाई डराइदिन्छ है, तिम्रो खुट्टालाई पोलिदिन्छ है। प्रिय हो, तपाईँ अनि म संसार सङ्गतिको न्यानोपनमा होइन, बरु ख्रिस्टसँगको दुःख कष्टमा सहभागी हुन जरुरी छ। हालेलुया।
हालेलुया।
यदि तपाईँ अनि म संसारिकपनमा जान्छौँ भने प्रिय हो, त्यसले तपाईँ अनि मलाई पछि ढकेल्न थाल्छ, ब्याकस्लाइड हुने कुरामा लैजान थाल्दछ। अब मर्कुस 14 को 66 देखि 71 पढ्दा, 66 देखि 71 मैले पढिन समय बचाउनलाई, त्यहाँनिर हामी देख्छौँ एउटा केटीले, कोही सिपाहीले, कोही मानिसले पत्रुसलाई पहिलोचोटि भन्छ, तिमी पनि उसँगैको मान्छे होइनौ र भन्दा पत्रुसले होइन होइन म त होइन भनेर उसले फर्स्ट इन्कार गर्छ है त। फर्स्ट इन्कार, त्यो चाहिँ क्लाइम्याक्स हो। फर्स्ट इन्कार गर्छ उसले। अनि फर्स्ट इन्कार गर्ने बित्तिकै एउटा भालेको डाक आउँछ, कुकुरी कहाँ भनेर। उसलाई केही असर पर्दैन त्यो पहिलो भालेको डाकले। सायद अलिअलि पऱ्यो कि कता कता उसको दिमागमा, मैले त्यो इमेजिनेसन चाहिँ गरेँ आफैले। त्यसपछि फेरि दुईजनाले उनलाई भन्छ कि तपाईँ त्यही व्यक्तिसँगको मान्छे होइन र, उसँग हिँड्ने मान्छे होइन र भन्दा पहिलो भालेको डाकपछि उसले दुईपल्ट फेरि इन्कार गर्छ, होइन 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 भनेर। अनि तेस्रोपल्ट उसले इन्कार गर्दा चाहिँ भालेको दोस्रो डाक आउँछ, कुकुरी कहाँ। तब ऊ झसङ्ग हुन्छ, ओ नो, मैले येशूलाई इन्कार गरेँ, म पछि हटेँ। त्यो मान्छे जसले चाहिँ अघि दाबी गरेको थियो कि सबैले तपाईँलाई छोड्ला, पछि हट्ला, तर म चाहिँ पछि हट्ने छैन भन्ने व्यक्तिले अब रिमाइन्ड गर्यो, त्यो स्मरण गर्यो कि मैले त येशूलाई इन्कार गरी पठाएछु भनेर। लुका 22 को 60 देखि 62 हेर्नुभयो भने, लुका 22 अध्यायको 60 देखि 62 हेर्नुभयो भने जब दोस्रो पल्ट भालेको डाक आयो नि, क्लिक एउटा कुरो भयो त्यहाँनिर। थाहा छ के भयो? येशूले पत्रुसलाई हेर्नुभयो। लुकाले चाहिँ भन्छ येशूले चाहिँ पत्रुसलाई हेर्नुभयो। तब पत्रुस रुन लागे, ला मैले के गरी पठाएँ, मैले के चाहिँ गरी पठाएँ। पत्रुससँग त मौका थियो, येशूलाई हेर्यो अनि उसले रियलाइज गर्यो। स्मरणको लागि भालेको डाक थियो। कतिचोटि हामीलाई पनि त्यस्तै हुन्छ है, जो हामी अगुवा छौँ, एकपल्ट बोलिदिँदा वचन हुँदैन। परमेश्वरको वचन चाहिँ रिमाइन्डर हो, हामी त त्यो सम्झना याद दिलाउने मानिस मात्र हौँ तपाईँलाई। त्यस कारण कतिचोटि हामीले दोहोऱ्याएर ल्याउँछौँ वचनलाई, अनि दोहोऱ्याएर ल्याउँदाखेरि दोस्रो भालेको डाकले काम गरे जस्तै विश्वासीको जीवन वचनले काम गर्छ। अनि जब परमेश्वरको वचनले काम गर्छ, तपाईँ नि मैले हेर्नुपर्ने चाहिँ येशूलाई हो। जसरी पत्रुसको आई चाहिँ येशूमा गयो, उसको आँखा, अनि येशूले पनि पत्रुसलाई हेर्नुभयो, तब उसको हृदय फुटेर आयो अनि उसले पश्चाताप गरेको छ। हालेलुया, उसले पश्चाताप गरेको छ। रुनु त यहुदा पनि रुएको हो, मैले के गरेँ नि यस्तो भनेर। तर उसको आँखा चाहिँ येशूसँग जुझेन, येशूले उसले हेरेन, हेर्ने मौका पाएन। तपाईँ अनि मसँग पनि आज फिजिकल्ली येशूलाई त आँखामा आँखा हेर्नु सक्दैनौँ, तर यो आँखाले वचनलाई हेर्दाखेरि प्रभु हामीसँग बोल्नुहुन्छ। तर एक दिन आउनेछ जब महिमित शरीरमा उहाँलाई हामी आँखा, यो आँखाले उहाँलाई हामी हेर्नेछौँ। सो उहाँले हामीलाई हेर्दा हामी रुई पठाउने हो कि पत्रुस जस्तो, ला मैले तपाईँलाई कतिपल्ट धोका दिएको छु, म कतिपल्ट पछि हटे हटे भनेर रुने हो कि प्रभुलाई देखेपछि एक्साइटमेन्ट भएर अँगालो हाल्ने हो। त्यति बेला हामीलाई धोका हुन्छ या त खुसी हुन्छ। मौका आज हो। यदि तपाईँ अनि ममा कुनै घमण्ड छ भने तोड्न पर्छ आज। अल्छीपन छ भने जोसिलो भएर जानु पर्यो। डरपन हामीमा छ भने डरलाई हटाउनु पर्यो। संसारिकपनमा भुलिराखेका छौँ भने संसारिकपनदेखि निस्केर आत्मिकपनमा बढी हुनु पर्यो। येशूलाई इन्कार गर्ने होइन, तर येशूलाई स्वीकार गर्ने व्यक्ति तपाईँ अनि म बन्न पर्छ। हालेलुया। येशूलाई इन्कार गर्ने व्यक्तिहरू धेरै छन्, मुखले इन्कार गर्छन्, स्वभावले दिनरात इन्कार गरिराखेका हुन्छन्। तर तपाईँ अनि म इन्कार गर्ने होइन, तर स्वीकार गर्ने हुनुपर्छ। मत्ती 10 प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मत्ती रचित सुसमाचार 10 अध्यायको 32 र 33 यसकारण हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूको सामुने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुने इन्कार गर्नेछु। प्रिय हो, येशूको कुरा स्पष्ट छ, तिमीले मलाई स्वीकार गर्यौ त म तिमीलाई स्वीकार गर्नेछु, तिमीले मलाई इन्कार गर्यौ भने म तिमीलाई पनि इन्कार गर्नेछु।
30 वर्षको पत्रुस केही समय, केही घण्टाको भित्रमा नै उसले यीशुलाई इन्कार गर्यो। तर एन्डिङ चाहिँ यति चाहिँ राम्रो भयो कि उसले पश्चाताप गरेको छ। सो उसको अनुभव एकदमै नमिठो अनुभव भयो। तपाईँलाई पनि कतिचोटि भएको छ कि कसैलाई चिटिङ गरेको, धोका दिएको, पक्री पठायो भने आफूलाई कस्तो हुन्छ, ला मैले यस्तो बोलेको सुनि पठायो, ला मैले यस्तो भनेको थिएँ उसले थाहा पायो, कस्तो गिल्टी कन्सियस हुन्छ होइन, ला अब के हुन्छ होला। पत्रुसलाई त्यो भएको थियो। अनि उसले धोका दिएको व्यक्ति स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। सो अब म सट्टै 30 वर्षपछि लैजाउँ, समयको कारणले गर्दा। अब 30 वर्षपछि लगभग पत्रुस 60 प्लस एजको प्राय प्राय भएको छ। यो घटना चाहिँ अहिले मैले भने अराउन्ड 30 इयर्स ओल्ड उहाँ हुनुहुँदाको घटना हो। अब धेरै कुरा भयो। पत्रुस पवित्र आत्मा आउनुभएपछि, येशू ख्रीष्ट बौरी उठेपछि फेरि पत्रुस इन अ वे ब्याकस्लाइड भएको छ क्या, साथीहरूलाई लिएर माछा मार्नु गयो, प्रभु फेरि आउनुभयो, फेरि उनीहरूलाई माछा पोलेर खुवाउँदा त्यहाँ चाहिँ ट्रान्सफर्म भयो यिनीहरूको लाइफ। अनि त्यसपछि पवित्र आत्मा आउनुभएपछि पत्रुस नै हो जसले एकपल्ट बोल्दा 3000 मानिसहरू आए। अनि पत्रुस नै हो जो हिँड्दा मात्र पनि मानिसहरू निको भएको अनि शक्तिशाली कामहरू थियो। पत्रुस नै हो, अहिले त भन्दिनँ, उनीसँग अलिकति थियोलोजिकली रङ कन्सेप्ट पनि थियो जसलाई चाहिँ पावलले सुधार गर्नुभएको छ। अब लगभग 30 वर्ष बितिसकेपछि चाहिँ पत्रुसले आफ्नो पुस्तक लेख्छ। यो त मर्कुसले लेखेको उनको विषयमा, मत्तीमा छ, लुकामा छ, तर अब पत्रुस आफैले लेख्दैछ दुईवटा पत्री, पहिलो पत्रुस अनि दोस्रो पत्रुस। अनि पहिलो पत्रुस र दोस्रो पत्रुस उसको यो येशूलाई इन्कार गरेको जीवनको अनुभवको अब लगभग 30 वर्षपछि पत्रुसले लेख्दैछ मण्डलीहरूलाई, पहिला पत्रुस अनि दोस्रो पत्रुस। अनि पहिलो पत्रुस र दोस्रो पत्रुस उनले लेख्दै गर्दाखेरि जीवनको त्यो अनुभव जो छ नि, येशूलाई इन्कार गरेको, पछि हटेको विषयमा उनले आफैले पनि केही कुरो भन्नुभएको छ, जो चाहिँ अफकोर्स पवित्र आत्माद्वारा आएको वचन हो भनेर हामी विश्वास गर्छौँ। सो पहिलो पत्रुस र दोस्रो पत्रुसबाट एक दुईवटा खण्डहरू हेर्नेछौँ हामी। सो पहिला हामी जानेछौँ पहिले पत्रुस 5 अध्यायमा। पहिलो पत्रुस 5 अध्यायको 5 र 6 पढ्छ है त म। पहिलो पत्रुस 5 अध्यायको 5 र 6 मा, त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया। नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुलाओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। यति धेरैपल्ट यहाँ शब्द चलाउनु भएको छ नम्र, विनम्र, नम्र, विनम्र। किन चाहिँ पत्रुसले त्यो शब्द चलाउँदैछ भन्दाखेरि he was the one who was full of pride. पत्रुस त्यो व्यक्ति थियो जसमा चाहिँ घमण्ड थियो। 30 वर्षको उमेरमा उनले भनेको थियो अरूले छोड्ला, म छोड्दैन। अनि त्यो कुरो उसले रियलाइज गरेको छ पवित्र आत्माको शक्तिमा। अनि अब गएर भन्दैछ मण्डली घमण्डी चाहिँ नहुनु है, तर नम्र हुनु। परमेश्वरले नम्रहरूलाई प्रेम गर्नुहुन्छ अनि समयमा उहाँले नम्रहरूलाई उठाउनुहुन्छ। Hallelujah. Conflict management and resolution yeah reconciliation पढाउँदा त्यो कुरालाई म जोड दिन्छु। कसैको कन्फ्लिक्टमा पऱ्यो भने म यसरी नै भन्ने गर्छु, ऊ रिसायो, ऊ झगडा गर्यो, ठिकै छ नि त, ऊ त्यस्तो छ, म किन त्यस्तो हुनु? झोक त चल्छ नि, रिस त उठ्छ नि हामीलाई पनि, तर एकजनाले त देखाउनु पर्यो परिपक्वतालाई, ख्रिस्टको स्वरूपलाई। अनि जसले देखाउँछ उसलाई चाहिँ परमेश्वरले उचाल्नुहुनेछ। अनि जो चाहिँ गर्ज्यो, जो चाहिँ पड्क्यो, परमेश्वरले थेचार्नु पनि सक्छ उहाँलाई।
किनभने परमेश्वरले भन्नुहुन्छ उहाँले नम्रहरूलाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि त्यो कुरो चाहिँ पत्रुसले 30 वर्ष अगाडि उसले लाइफमा एक्सपिरियन्स गरेको छ कि प्राउडली म चाहिँ छोड्दिनँ, अरूले यो 11 जनाले छोड्ला भन्दाखेरि चाहिँ कुन दशामा पुगेको थियो उसलाई थाहा छ। त्यस कारण उसले भन्छ नम्र हौँ, विनम्र हौँ, नम्र हौँ, विनम्र हौँ भनेर पत्रुसले घरिघरि यहाँनिर भन्दछ। दोस्रो कुरो हामी हेर्नेछौँ यही पहिलो पत्रुस 5 अध्यायको 8 र 9मा, 5 अध्यायको 8 र 9, सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्छौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिहिँड्छ। विश्वासमा दहरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। पत्रुस ब्याकस्लाइड हुने 5वटा कारण पहिला दोहोऱ्याउँ त फेरि एकपल्ट के के थियो? पहिलो घमण्ड, अल्छीपना, डर, छेरुवा अथवा डर, संसारिकपन अनि इन्कार गर्नु। सो पहिलो घमण्डको विषयमा पत्रुसले भन्छ नम्र हुआ, नम्र हुआ, नम्र हुआ। 30 वर्षको अनुभव भएपछि आफूले लेख्दा भन्नुहुन्छ मण्डली, मण्डली नम्र हुआ। दोस्रो कुरोमा हामीले अघि हेऱ्यौँ ऊ अल्छे पनि भएको थियो। येशूले मसँग जाग बस है भनेर भन्दाखेरि पत्रुस निदाको अल्छी भएको कुरा अघि हामीले देखेको थियौँ भने अहिले आएर पत्रुसले के भन्नुहुँदैछ? सचेत रह। हालेलुया, जाग रहो।
Hallelujah.
किनकि ऊ सुत्ने व्यक्ति थियो। यसैले मसँग प्रार्थना गर भन्दा ऊ सुत्ने व्यक्ति थियो, ऊ अल्छी थियो। तर अब 30 वर्षपछि चाहिँ त्यो अनुभवबाट गएको व्यक्तिले भन्छ सचेत रह, जाग रह।
Amen.
मण्डली, तपाईँ अनि म पनि त्यो 30 वर्षको पत्रुस जस्तो होइन, अब 60 वर्षमा पुगेको पत्रुस जस्तो हुनु पर्यो, जसले भन्छ सचेत रहो, जाग रहो, अल्छे होइन है। शैतान त गर्जने सिंह जस्तै छ, घुमिहिँड्छ, कसलाई भेटाउँ र खाइहालौँ भनेर। जागा बस्नु पर्यो, सचेत रहनु पर्यो। तेस्रो कुरा पहिलो पत्रुस 4 अध्यायको 16 हामी हेर्नेछौँ। 4 अध्यायकै 16 पदमा पहिलो अझै एउटा पढिहालौँ है म अल्छीपनको विषयमा। दोस्रो पत्रुसमा पनि उहाँले केही भन्नुभएको छ। दोस्रो पत्रुस 1:10 पदमा, सेकेन्ड पिटर 1:10, विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्, यिनीहरू हठी र अहङ्कार। 2 को पढ्दै रहेछु, 1:10। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ। हालेलुया।
Hallelujah.
अझ जोसिलो भनेको तपाईँ जोसिलो छ, अझै जोसिलो हुआ। किनभने उनी अल्छे देखा परेको थियो त्यो गतसमनीको बगैँचामा, एकछिन जाग नरहन नसक्ने व्यक्ति थिए। त्यसकारण त्यो अनुभवबाट भएको व्यक्तिले चाहिँ भन्नुहुन्छ अझ जोसिलो हुआ है प्रभुमा। प्रिय, तपाईँको जोस कति छ? 1 to 10 तपाईँ आफै हिसाब गर्नुहोस् त। 1 देखि सुरु गरेर 10 चाहिँ म्याक्सिमम हो भने 2 3 4 5 6 7 कतिको छ जोस? कतिचोटि हाम्रो जोस नै हराउँछ मान्छेबाट भनाइ सुन्दा, मान्छेबाट। हामी पास्टर्सहरू धेरैचोटि नि एक न एकपल्ट जिन्दगीमा यस्तो भएकै हुन्छ, छोडिदिनु पऱ्यो यो पास्टर काम, छोडिदिनु पऱ्यो। विवाह गर्नेहरूले पनि जिन्दगीमा एक न एकपल्ट सोचेकै हुन्छ, किन चाहिँ बिहा गरेछु नि भनेर। ओहायोमा झन् झगडा भयो, यो प्रश्न राखिदिएको त सबैले सोचेको होला एकपल्ट, नसोचेको हो, सबले फाङफुङ भन्यो, त्यहाँ त लोग्ने सासूले झगडा पर्न पर्न ए त्यस्तो सोच्यो। रमाइलोको लागि चाहिँ जोस हामीलाई चाहिन्छ। त्यस कारणले गर्दा अस्ति भन्दै थिएँ मैले यहाँ, त्यो यहोशू जस्तो परिवार जब पास्टरले लिडरले भेटाउँछन् नि, त्यो जब हामी हरेस खाँदै हुन्छ नि, जोस आउँछ, पास्टर भाउ हामी छौँ तपाईँसँग, we are with you, म अनि मेरो परिवार। जोसिलो सेवकाईमा होस् अन्य कुरामा तपाईँ अनि म जोसिलो भएर अघि बढिरहन पर्छ। अब तेस्रो कुरामा जाउँ, पहिलो पत्रुस 4 जाउँ फर्केर। पहिलो पत्रुस 4 अध्यायको 16 पदलाई हेरौँ, 4:4-16। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्छ भने त उसले लाज नमानोस्, हेर्नुहोस् है शब्द, उसले कसैले क्रिस्चियन भएको कारण दुःख भोग्छ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा देओस्। हालेलुया। उसले त्यही नाउँमा महिमा देओस्, लाज नमानोस्। पत्रुस अघि के गर्दै थियो? डिस्टेन्समा येशूलाई फलो गर्दै थियो। डरले गर्दाखेरि, लाजले गर्दाखेरि येशूसँग ऊ चिनिन मानिराखेको थिएन। त्यस कारणले गर्दा पत्रुसले त्यो तिक्तताको अनुभव उसलाई थाहा छ कि येशूसँग टाढो बस्नु वा उहाँसँग चिनिनमा लाज मान्नु चाहिँ गलत थियो। त्यो कुरोले चाहिँ मलाई अल्टिमेटली येशूलाई इन्कार गर्ने कुरामा पुर्याएको थियो। त्यस कारणले गर्दा यहाँनिर पहिलो पत्रुस 4:16 आएर चाहिँ भन्छ, लाज नमान्नु है, डर नमान्नु है, येशूको लागि लाज नमान्नु। अन्तिम पोइन्ट होइन, फोर्थ पोइन्ट हेरौँ। पहिलो पत्रुस 2 अध्यायको 11 अनि 12, 2 अध्यायको 11 अनि 12। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विशेष विदेशी र प्रवासी हो भनेर जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह, शारीरिक अभिलाषाहरूबाट अलग रह। अघि हामीले पत्रुसलाई देख्यौँ नि, येशूसँग सङ्गत नगरेर सिपाहीहरूसँग बसेर आगो तापिराखेको थियो। त्यो त संसारिकपन हो, हुनुपर्ने येशूसँग हो त्यति बेला, तर उनी चाहिँ यहाँ सिपाहीहरूसँग आगो तापिराखेको थियो। अनि उहाँले भन्नुहुन्छ, अब संसारिक कुरादेखि अलग बस। त्यो चाहिँ गलत थियो, त्यो जो मैले गरेँ त्यो चाहिँ गलत थियो, त्यो संसारिक कुरा थियो, त्यसले चाहिँ मलाई अल्टिमेटली येशूलाई इन्कार गर्ने अवस्थामा पुर्याएको थियो। पत्रुसले जोडको साथमा भन्नुहुन्छ कि संसारिकपनदेखि अलग बस। त्यसले चाहिँ बिस्तारै बिस्तारै I don't know Jesus, who is Jesus, I don't like Jesus भन्ने अवस्थामा पुर्याउन सक्छ। त्यस कारणले होसियारी बस्न बहुत जरुरी छ। पहिलो पत्रुस 3 अध्यायको 15 पदमा पत्रुसले यसरी भन्नुहुन्छ, पहिलो पत्रुस 3 अध्यायको 15 पद, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। Honor Jesus Christ, अङ्ग्रेजीमा स्पष्ट लेखेको छ, अनर जीसस क्राइस्ट। तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस। Ready to defend your faith. तिम्रो विश्वासलाई है, तिम्रो विश्वासलाई कायम राख्न या कसैले सोधेमा बताउनका निम्ति तिमी तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। पत्रुसले चाहिँ तिमी येशू ख्रिस्टको चेला होइनौ र, तिमी त येशू ख्रिस्टसँग नै थिएनौ र भन्दा no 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 भनेर इन्कार गरेको थियो। अब पत्रुसले के भन्छ 30 वर्ष अब इन्कार होइन, तर तिम्रो विश्वासलाई बरु बताइदेऊ। येशूलाई हृदयमा श्रद्धा गर अनि तिम्रो विश्वासलाई बताइदेऊ। यस म येशूको हुँ, यस म उहाँको चेला हुँ, यस म उहाँको मण्डली हो, विश्वासी हो भनेर तपाईँ अनि मैले भन्न पर्छ। अब इन्कार गर्ने होइन, तर ख्रिस्टलाई हृदयमा श्रद्धाको साथ राखेर चाहिँ तपाईँ अनि मैले उहाँको विषयमा जब कसैले are you Christian भन्दा यस I am भन्नु पर्यो। Oh no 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 I don't know भनेर चुप राख्नु, उता अनुहार फर्काउने खुसी साथ भने yes I am, I believe in Jesus as my Lord and my Savior. अनि सोध्नु साथीहरूले, would you like to hear my testimony? मेरो जीवन गवाई सुन्छौ भनेर सिधै गस्पल नभन्नुहोस्, कतिले नो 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 भन्ला। आफ्नो गवाई यसो गफ गर्दै साथीभाइहरूलाई सुनाउनुहोस्। होइन म त चिन्दिनँ, पहिला थिएँ, म बेला बेला जान्छु, त्यो लाजले डरले इन्कार गर्ने होइन, तर वचनले भन्नुअनुसार हृदयमा श्रद्धा राखेर येशूको विषयमा तपाईँ अनि मैले भन्न पर्छ। प्रिय पोइन्ट चाहिँ के हो भन्दाखेरि त्यो पाँचवटा कुरालाई याद राख्नु पर्यो, जुन कुराले चाहिँ तपाईँ अनि मलाई ब्याकस्लाइड बनाउन सक्छ, इभन पिटर जब येशू सँगसँगै थिए र पनि पाँचवटा कुरो घमण्डले, उसको अल्छीपनाले, उसको डरले, उसको संसारिकपनले उसले इन्कार गरेर ऊ ख्रिस्टदेखि पछि हटेको हामीले पायौँ। तर 30 वर्षपछि चाहिँ उनले त्यही कुरा चाहिँ हामीमा अब हुनु हुँदैन। तपाईँ अनि म नम्र हुनुपर्छ, तपाईँ अनि म जोसिलो हुनुपर्छ, तपाईँ अनि म डराउने होइन तर परमेश्वरलाई महिमा दिने व्यक्ति हुनुपर्छ। तपाईँ अनि म संसारिकपनदेखि अलग बस्नुपर्छ, तपाईँ अनि म इन्कार गर्ने होइन तर ख्रिस्टलाई स्वीकार गर्ने हुनुपर्छ। एन्डिङमा के भन्छ पिटरले? सेकेन्ड पिटरको लास्ट लास्ट पदमा हेर्दाखेरि 3 अध्यायको 17 र 18 पढ्दै म अन्त पनि गर्छु। 3 अध्यायको 17 र 18, यो चाहिँ पत्रुसको क्लोजिङ वर्ड्स हो है। मर्कुसले चाहिँ पत्रुसको विषयमा लेखे, तर पत्रुसले त्यही कुराहरूलाई सम्बोधन गरेको छ। अनि किन गरे त? एन्डिङमा राम्रो कुरा मनपर्छ मलाई। यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरतालाई नगुमाऊ। हालेलुया। तपाईँ नि म स्थिर बस्नुपर्छ अनि मान्छेको अलमलमा जालमा परेर आफ्नो स्थिरतालाई नगुमाऊ। अनि 18 हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। पत्रुसले यही भन्छ, तिमी स्थिर बस्नु, पछि नहट्नु, तर तपाईँ ख्रिस्टको अनुग्रह र ज्ञानमा बढ्दै जानु, बढ्दै जानु। तपाईँ अनि म पछि हट्ने 30 वर्षको त्यो पत्रुस जस्तो होइन, अब यो 60 वर्ष पुगेको पत्रुस जस्तो हुनुपर्छ, जो अब यीशुमा स्थिर छ अनि ख्रिस्टको ज्ञान र अनुग्रहमा ऊ बढिराखेको छ, बढिराखेको छ। तपाईँ अनि म पनि प्रभुको आगमन नहुन्जेलसम्म पछि हट्ने विश्वासी नबनाऊ, तर स्थिर रहेर प्रभुको ज्ञान र अनुग्रहमा बढ्दै जाऊ। आमेन। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ पर्खनुहुन्छ। तपाईँलाई थाहा थियो पत्रुसले इन्कार गर्छ भनेर, तर ऊ पश्चातापमा आउन सकोस् भनेर तपाईँले उसलाई रिमाइन्डर त्यो भाले दिनुभयो अनि आफैले पनि पत्रुसलाई फर्केर हेरिदिनु भयो ताकि ऊ पश्चाताप गर्न सकोस् भनेर। किनभने पत्रुसलाई तपाईँले चुन्नु भएको थियो, तपाईँले प्रतिज्ञा गर्नुभएको थियो पत्रुससँग कि तिमी अब माछा पक्रने होइन तर मान्छे पक्रने जालरी हुनेछौ भनेर तपाईँले पत्रुससँग प्रतिज्ञा गर्नुभएको थियो कि तिमी पत्रुस चट्टान हौ अनि तिमी माथि म मण्डली खडा गर्छु भनेर। तपाईँले उनलाई छोड्नु भएन, किन तपाईँले चुन्नु भएको थियो पत्रुसलाई। प्रभु, तपाईँले हामीलाई पनि चुन्नु भएको छ। कतिचोटि हामी भुल गल्ती कमजोर हुँदा पनि तपाईँले हामीलाई सम्हाल्नुहुन्छ, तर जब हामी आफ्नो गल्तीलाई देख्छौँ वचनबाट, सङ्गतिमा बस्दा, पवित्र आत्माद्वारा, प्रभु त्यति बेला हामी तपाईँलाई हेर्न सकौँ अनि तपाईँको हेराइले हाम्रो जीवनमा पश्चाताप ल्याउन सकोस्। तपाईँको हेराइले, वचनले हाम्रो जीवनमा सुधार ल्याउन सकुन्, त्यो सुधार जो पत्रुसमा आयो। अनि जब उनले पहिलो पत्रुस, दोस्रो पत्रुस लेख्दा उनमा हामी परिपक्व व्यक्ति देख्दछौँ, परिपक्वतालाई देख्दछौँ। त्यही परिपक्वता र सिद्धतामा हामी निर्माण हुनु छ। हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा। प्रभु, हामीमा यदि कुनै पनि यी कुराहरू छन् भने, कुनै पनि कुरा घमण्ड, अल्छीपना, डर, संसारिकपन, इन्कार गर्ने कुराहरू आज तपाईँले हामीलाई क्षमा गर्नुहोस् अनि परिपक्वतामा, मेच्योरिटीमा बढ्दै जान हामीलाई सहायता गर्नुहोस्, एउटा व्यक्तिको रूपमा, परिवारको रूपमा, मण्डलीको रूपमा। अनि प्रभु तपाईँलाई महिमा दिँदै हामी धेरै आत्माहरू जित्न सकौँ, नयाँ नयाँ आत्माहरूलाई जित्न सकौँ, नयाँ नयाँ परिवारहरूलाई जित्न सकौँ। अनि यहाँदेखि लिएर अमेरिका अनि संसारको अन्तसम्म तपाईँको सुसमाचारलाई लिएर जाने त्यो व्यक्ति, परिवार, मण्डलीहरू बन्न सकौँ भनेर म प्रार्थना गर्छु। प्रभुजी, जुन विश्वास तपाईँले दिनुभएको छ अनि हामीले पक्रेका छौँ, त्यसमा रहिरहन हामीलाई सहायता गर्नुहोस्। अनि तपाईँ ख्रिस्टको ज्ञान र अनुग्रहमा हामी बढ्दै जान सकौँ, बढ्दै जान सकौँ। यो बिन्ती अनि प्रार्थना म आफ्नो लागि, यहाँ प्रियहरूको लागि गर्छु। हाम्रो यहाँ दुई प्रिय मण्डलीको लागि धन्यवाद। प्रभु, यो हप्ताभरि उहाँहरूको माया, प्रेम, वास्ता जो मैले पाएँ त्यसको लागि धन्यवाद। सबैलाई आशिष दिनुहोस्, मण्डलीमा आशिष दिनुहोस्। अनि प्रभुजी, हामी यसरी नै मिलेर एकले अर्कोलाई उत्साह दिँदै, प्रार्थना दिँदै, सम्हाल्दै प्रभु तपाईँमा निर्माण हुँदै जान सकौँ। अनि तपाईँ आउनुहुँदा हामी सबै विश्वासयोग्य छोरा र छोरीको रूपमा पाइन सकौँ, यो प्रार्थना छ। पवित्र आत्मा प्रभु, please help us, please always be with us. तपाईँको शक्ति र अभिषेकमा हामीलाई राख्नुहोस्। त्यति बेला जब हामी कठिन परिस्थितिहरूमा पर्छौँ अनि त्यो अवस्थामा पनि स्थिर रहेर तपाईँ प्रभुमा निर्माण भइरहन सकौँ, अनि तपाईँको इच्छा अनुसारको छोराछोरी बन्न सकौँ, तपाईँको इच्छा अनुसारको भाँडोहरू बन्न सकौँ, जसबाट तपाईँको महिमा हुनेछ, भइरहनेछ। प्रभु धन्यवाद। लगभग 2 हप्ता यहाँहरूसँग सङ्गति गर्ने मौका दिनुभयो। अर्को हप्ता अनि त्यसपछि अन्य हप्ताहरू अरू ठाउँमा म हुनेछु, मेरो साथमा रहिदिनुहोस् भन्दै धन्यवाद दिँदै प्रार्थना गर्छु म प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन, आमेन। Thank you so much once again तपाईँहरू सबैजनालाई, अनि प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दियोस्।